दर्शकवृन्द, यति बेला हामी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यज्यूसँग हामी कुरा गर्न गइरहेको छौँ। शाक्यज्यूलाई हाम्रो सिंहदरबार टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
नेपालको विद्युतको अवस्था कसरी अगाडि बढिरहेको छ यो विषयबाट हामी डाइरेक्टर सर कुरा गरौँ प्लिज।
अब अहिले विद्युत हामी कहाँ प्रशस्त उत्पादन भइराखेको, कमसेकम उत्पादन क्षमताको हिसाबले हामीलाई अहिले प्रशस्त भइसकेको छ। हिउँदको समय भएको हुनाले अलिकति बिजुली कम, तर अब बिस्तारै गर्मी सुरु भयो, अब खोला नालामा पानी बढ्दैछन् र अप्पर तामाकोसी, माथिल्लो तामाकोसी पनि हामी अब करिब एक महिना वैशाखको पहिलो हप्ता पहिलो युनिट उत्पादन गरिँदैछ र त्यस पछाडि हामीलाई प्रशस्त बिजुली हुन्छ, नेपालभरि बिजुली पुग्छ। र अर्को वर्षदेखि थप बिजुलीहरू रसुवागढी, भोटेकोसी 100-100 मेगावाटका प्रोजेक्टहरू छन्, सोलु 80 मेगावाटका प्रोजेक्टहरू, विभिन्न प्रोजेक्टहरू आएर करिब करिब नेपालको सिस्टम चाहिँ 2000 मेगावाटभन्दा बढी हुन्छ अब आउने वर्षमा। त्यति भएपछि त हामीलाई बिजुली त अब निर्यात नगरी नहुने अवस्थामा हामी पुग्छौँ, प्रशस्त बिजुली हुन्छ। तर अब अलिकति पश्चिमतिर चाहिँ कालीगण्डकीभन्दा पश्चिमतिरकोमा चाहिँ विद्युत उत्पादनको अवस्था अलिकति कमजोरै छ त्यता। अब अहिले एउटा क्षेत्रीय सन्तुलनको हिसाबले चमेली हामीले बनायौँ 30 मेगावाट र त्यसको लागि प्रसारण लाइन 132 किलोमिटर, 130 किलोमिटर प्रसारण लाइन बनायौँ। अथवा त्यो बनाइसके पछाडि महँगै भए पनि त्यसले एउटा त्यो क्षेत्रको उत्पादनको ढोका खोलेको छ। त्यहाँ अहिले धेरै प्रोजेक्टहरू निर्माणाधीन छन्, दुईवटा बनिसकेका छन् नौगाड।
अहिले कति प्रोजेक्टहरू देशमा चाहिँ अब निर्माणाधीन छ अथवा रनिङ वेमा छन् अहिले प्रोजेक्टहरू भन्नुहोस्।
अहिले मेगावाटको हिसाबले भन्दाखेरि करिब 2500 मेगावाट चाहिँ निर्माणाधीन र अर्को 2500-2600 मेगावाट चाहिँ अर्थको पैसाको खोजीमा व्यवस्था गर्नलाई लागिरहेका छन्। करिब 5000 मेगावाटका जलविद्युत आयोजनाहरू चाहिँ पिपिए गरेर निर्माणको लागि तयारीमा छन्। 2500 मेगावाट चाहिँ अहिले बन्दै गरेर बनि नै राखेका छन्। र त्यसमध्ये अब यो आउने एक वर्षमा 700-800 मेगावाट यो केही भित्र टोटल 1000 मेगावाट करिब चाहिँ यो अब आउने वर्षभित्र सकिन्छ।
यहाँ त कार्यकारी निर्देशकको पदमा पनि महत्त्वपूर्ण पदमा बहाली हुनुहुन्छ। जस्तो अबको प्लान के छ, जस्तो अब यहाँको चाहिँ अब यो पिरियडमा चाहिँ अब प्लान योजनाहरू के छ, ठोस योजनाहरू अब चाहिँ निर्माण अब कसरी अगाडि बढाउने, देशको चाहिँ अब झिलिमिली पार्ने, देशलाई चाहिँ अब झिलिमिली पार्ने कुराहरू पनि छ, कोही लोड सेडिङको कुराहरू पनि आइरहेको छ निर्देशक यो बिचमा चाहिँ।
लोड सेडिङ कुरा त आएको छैन। अब लोड सेडिङ भने जुम्ला, हुम्ला, डोल्पा, कालिकोट यो चारवटा जिल्लाहरूमा र मुगु पाँचवटा जिल्लामा चाहिँ अहिले लोड सेडिङ भन्ने छ, किनभने त्यहाँ जोडिएकै छैन राष्ट्रिय ग्रिड र त्यहाँको स्थानीय रूपमा उत्पादन भएको हो।
अब यहाँले चाहिँ कर्णालीको कुरा, प्रदेशको कुरा पनि जोड्नुभयो, महत्त्वपूर्ण विषयको कुराहरू चाहिँ टपिक्स, जस्तो कर्णालीलाई अब त्यो लोड राष्ट्रिय प्रसारण लाइनमा जोड्नको यहाँको चाहिँ नयाँ योजनाहरू के छ चाहिँ निर्देश सर भन्नुहोस्।
कर्णाली मैले 2067-68 सालमा करिब 10, 8, 9 महिना चाहिँ मुगुमा गमगाडमा बसेका हुँ र त्यो करिब 12 वर्ष चाहिँ अलपत्र परेको आयोजना चाहिँ मैले त्यति बेला सम्पन्न गरेँ हुँ। त्यहीँ बसेर गमगढीमा बसेर त्यहाँको खाद्य संस्थानको चामल र आलु अनि त्यहाँबाट सिमीका दाल खाएर 8 महिना बसेर सकेर अनि गमगढी श्रीनगरमा बत्ती बालेर फर्क्या हौँ त्यति बेला। र अहिले पनि मलाई के लाग्दो के छ भने त्योभन्दा बढी त्यहाँ बिजुली थप्न सकिएन, अरू आएको छैन र बेला बेलामा लोड सेडिङ गरेर पालै पालो मिलाएर चाहिँ बत्ती पुऱ्याइराखिया छ भन्ने। र मैले के भनेको छु भने म यो दसैँसम्ममा चाहिँ कालिकोट र जुम्लामा चाहिँ बिजुली पुऱ्याउँछु र सकेसम्म मुगुमा पनि तिहारमा चाहिँ बिजुली पुऱ्याउँछु र त्यसपछि अब हुम्ला र डोल्पामा यो वर्षको अन्तिमसम्ममा भन्नाले अर्को अब 78को अन्तिमसम्म बिजुली पुऱ्याउँछु।
भनेपछि अब कर्णालीका जनताले पनि उज्यालो बत्ती बाल्न पाउने भए।
यो 78को अन्तिमसम्म हामी पुरै कर्णालीको चाहिँ कमसेकम सदरमुकामसम्ममा चाहिँ हामी बिजुली ग्रिडको बिजुली पुऱ्याउँछौँ भन्नाले लोड सेडिङ नहुने गरिकन बिजुली पुऱ्याउँछौँ। त्यसपछि हरेक गाउँपालिकामा पुऱ्याउने काम चाहिँ 78को भनौँ चाहिँ अर्को एक डेढ वर्षभित्र चाहिँ हामी गाउँपालिकासम्म सबै ठाउँमा पुऱ्याउँछौँ।
जस्तो निर्देशक, जस्तो जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान संस्था स्थापना गरिएको छ। त्यहाँ चाहिँ अब मैले यहाँलाई अलिक दृष्टान्त मात्र चाहिँ भन्न खोजेको, जस्तो त्यहाँ चाहिँ अहिले चाहिँ विद्युतको अभाव भएको छ, त्यहाँ उपचार गर्न ट्रिटमेन्ट गर्न कतिपय अब बिजुलीले अभावले गर्दा त्यहाँ समस्या देखा परिरहेको छ।
हजुर,
यसलाई कसरी लिनुभएको छ जस्तो जुम्लाको विषयमा कुरा गर्दा
अब जुम्लामा त्यहाँ एउटा हाम्रो 200 किलोवाटको जलविद्युत छ, त्यसको पानी चाहिँ अब सुक्खा मौसममा कम भएर बिजुली पुग्दैन। त्यहाँ त्यस्तो अवस्थामा अलिकति आपूर्ति गर्नलाई भनेर डिजल जेनेरेटर पनि हामीले राखेका छौँ र केही समय बिचमा अलिकति पानी कम घट्दै गर्दाखेरि डिजल जेनेरेटर सञ्चालन गर्न समय लागेको बेलामा केही समय लोड सेडिङ भएको थियो त्यहाँ अलि बढी नै, अलि डिजल जेनेरेटर पनि चलिरहेछ आवश्यकता अनुसार। अब एउटा तत्काल उपाय चाहिँ त्यहाँ भएका त्यहाँ मलाई लाग्छ 4-5वटा चाहिँ 100 किलोवाट, 150 किलोवाट, 200 किलोवाटका ससाना जलविद्युतहरू विभिन्न जुम्लाको वरिपरि, खलङ्गा बजारको वरिपरि 4-5 किलोमिटरको डिस्टेन्समा छ। तिनीहरूलाई एक सूत्रमा एउटा सानो लोकल ग्रिड बनाएर जोड्यो भने पनि बिजुली चाहिँ पुग्नुपर्ने हो। तर त्यो बनाउने चाहिँ वैकल्पिक ऊर्जा केन्द्रले सोचिराखेको छ त्यहाँका साना साना जलविद्युतलाई जोड्ने भनेर। त उहाँहरूले त्यहाँ जोड्दै गर्दाखेरि सायद त्योभन्दा अगाडि नै हामी चाहिँ केन्द्रबाट विद्युत चाहिँ पुर्याइसक्छौँ। सुर्खेतबाट दैलेख, दुल्लु दैलेख अनि कालिकोट भएर चाहिँ
यो काम कहाँसम्म पुगिरहेछ निर्देशक भनिदिनुहोस्।
अहिले प्यारलली तिनटै ठाउँमा काम बढिरहेछ,
त्यहाँकोले चाहिँ अब त्यहाँको समुदायले तपाईँले त्यसरी गर्नुमा निकै चाहिँ तपाईँको एउटा चाहिँ आशावादी पनि हुनुहुन्छ त्यहाँ।
एकदम काम तिनटै बढिरहेछ। मैले साँच्चै भन्यो भने यहाँ आएर जब मैले सुरुवातमै त्यहाँको निर्देशक प्रदेश प्रमुख, हाम्रो विद्युतको प्रदेश प्रमुखलाई आएकै दिनदेखि भनिरहेको थिएँ, यहाँ यो ठेक्कापट्टा जुन तिनवटा ठेक्का लागेको छ, त्यहाँ 4वटा ठेक्का लागेको छ, त्यसमा चाहिँ ठेकेदारलाई चाहिँ एकदम निरीक्षण गरिराख्नुहोस्, नछोड्नुहोस्। त्यो छोड्यो भने यिनीहरू फेरि के गर्छन् भने 1-1.5 वर्ष अलमल गर्छन्, अनि त्यसपछि पैसा पनि महँगो हुन थाल्छ ठेक्कापट्टा, अनि सक्दैनन्, अनि त्यसपछि भागेर हिँड्छन्। त्यसैले यसलाई एकदमै निरीक्षण गर्नुहोस् भनेको छ, उहाँले लागिराख्नु भएको छ। सुर्खेतबाट दैलेख र त्यहाँबाट कालिकोट त्यो दुइटैको ठेक्का अहिले एकदम राम्रोसँग काम बढिरहेको छ। सबस्टेसनको पनि काम भइरहेको छ।
भनेपछि दसैँसम्म चाहिँ विद्युत चाहिँ बाल्न पाउँछ त्यहाँ राष्ट्रिय प्रसारण लाइन।
दसैँसम्ममा कालीकोटसम्मको बिजुली हामीले सबस्टेसन कम्प्लिट गर्छौँ र त्यहाँदेखि 11 केबीको लाइन मान्माबाट नागमा हुँदै त्यो लाइन पनि बन्दैछ। त्यसले गर्दाखेरि 11 केबीमा लाइन दसैँसम्म जुम्लामा पुग्छ। 33 केबी त्योभन्दा अलिकति उसमा चाहिँ पनि तिहारसम्म पुग्छ। तिहारसम्ममा चाहिँ जुम्लामा 33 केबी पुग्यो भने मुगु पनि पुग्छ। अब अलिकति अब यो कोभिड सोभिड यो गर्दाखेरि ठेकेदारहरू अलिकति मान्छे पाइएन भनेर अलमल गरिराखेका छन्। मलाई 2 महिना 3 महिना बढीमा दिनुहोस्, म त्यतिसम्म त पुऱ्याउँछु।
अब निर्देश जस्तो अहिले देशैभरिको आन्तरिक लगानीको कुरा मैले जोड्न खोजेँ, जस्तो यो विद्युतमा आन्तरिक लगानीको वातावरणको स्थिति के छ? जस्तो आन्तरिक लगानीमा यो विद्युत जहिले पनि हामी बाहिर छिमेकी मुलुकसँग भर पर्ने, नेतृत्वहरू पनि चाहिँ बाहिर चाहिँ दौडधुप गर्ने, त्यो त्यति राम्रो प्रभावकारी पनि देखिएको छैन भन्ने अब चारित्र चाहिँ अब यो पर्याप्त मात्रामा चाहिँ अब यहाँ विद्युतमा चाहिँ लगानी गरेर यो विद्युत हब बनाउन किन नसक्ने?
हजुर।
जस्तो यो विषयमा तपाईँको एउटा सोच यसमा के हुनसक्छ सर?
अब हामी विद्युत हब बनाउने प्रयासमै छौँ। अहिले अप्पर अरुणमा हामी लगानी गरेर अध्ययन गरिरहेछौँ अनि त्यो होल अरुण नदीमा चाहिँ 2000 मेगावाटभन्दा बढी चाहिँ निर्माणाधीन नै छन् भन्दा हुन्छ। अब अरुण 3 भारतले लगानी गरेको 900 मेगावाट, अप्पर अरुण 1035 मेगावाट र केमाथाङका अरुण उत्पादन कम्पनीले 450 मेगावाट गर्दाखेरि करिब 2000 भन्दा बढी मेगावाट त अहिले एकदम त्यहाँ अध्ययनमा निर्माणको लागि अध्ययन गरेर एकदम उपल्लो स्तरमा पुगिसकेको छ, निर्माणको लागि तयार भइसकेको छ। अनि त्यसो गरेर त्यहाँ चाहिँ ढल्केबारमा आइपुग्छ त्यहाँ पुरा अरुणको। अनि यतापट्टि तमोरमा निजी क्षेत्रबाट प्रशस्त लगानी भएर सानीमा हाइड्रोले त्यहाँ मिडल तमोर, तमोर स्टोरेजमा काम गरिरहेछ, एचआइडिसिएलले घुन्चा सिममा काम गरिरहेछ। भनेपछि त्यो क्षेत्रमा त त्यो पूर्वको क्षेत्र त अहिले हाइड्रो पावरको एकदम ठुलो हब भइरहेछ। अबको पालो भने चाहिँ कर्णाली क्षेत्रतिर हो। भेरीदेखि लिएर कर्णाली बेसिनसम्मकोमा चाहिँ प्रशस्त सम्भावनाहरू छ। मैले इन्जिनियरिङमा हुँदाखेरि
यो अब कर्णालीको कुरा गर्दाखेरि यो अप्पर कर्णालीको कुराको बारेमा भन्नुहोस्। जस्तो अप्पर कर्णाली केही अब राजनीतिक अब दलले पनि अब त्यसलाई चाहिँ अब देशभित्रकै लगानीबाट चाहिँ सक्सेस हुनसक्छ भन्ने कुराहरू उहाँहरूको एनालाइसिस पनि छ, कसरी विरोध पनि गरे होइन। यो प्रोजेक्टको स्थिति के हो? जस्तो आन्तरिक लगानी गर्न सक्ने स्थिति हो कि होइन?
अप्पर कर्णाली अब जति बेला यो हामीले बिड आउट गऱ्यौँ भन्नाले प्रतिस्पर्धामा थियौँ, अप्पर कर्णाली उतापट्टि अरुण 3 र मलाई लाग्छ बुढी गण्डकी तिनवटा दिएकोमा अप्पर कर्णाली र अरुण 3 चाहिँ दुईवटा भारतीय कम्पनीहरूले प्रतिस्पर्धामा पाए। ती दुईटामा अप्पर कर्णाली एकदमै एट्र्याक्टिभ प्रोजेक्ट हो। त्यसैले त्यति बेला गर्ने बेलामा जति बेला गऱ्यो त्यति बेला नेपाली पैसाले त्यो धेरै प्रोजेक्टहरू गर्न सक्दैनौँ कि भनेर हामीले त्यो 900-900 मेगावाटका प्रोजेक्टहरू चाहिँ विदेशी लगानीका लागि भनेर छुट्यायौँ। तर अहिले यो बिचमा धेरै पानी बगिसक्यो कर्णालीमा र कोशीमा पनि धेरै पानी बगिसक्यो, हाम्रो क्षमता धेरै वृद्धि भइसक्यो। अब हामीले 400-500 मेगावाटका आयोजनाहरू हामी आफै गर्न सक्छौँ। सम्पत्ति मतलब यो अर्थ मतलब क्यापिटल कसरी सञ्चालन गर्ने, यो पुँजी कसरी परिचालन गर्ने भन्ने कुरा हामीले जानी पनि सकेका छौँ। हाम्रो ब्याङ्किङ क्षमताहरू, ब्याङ्कको क्षमता पनि धेरै वृद्धि भएको छ र हाम्रो प्राविधिक क्षमता पनि वृद्धि भएको छ। त्यस हिसाबले अब यो अप्पर कर्णाली जस्तो प्रोजेक्टहरू त विदेशीलाई दिनु कुनै जरुरतै छैन। अब यदि अप्पर कर्णाली जुन दिइसकेको छ, एक प्रकारले प्रतिबद्धता भइसकेको छ प्राधिकरण नेपाल सरकारको, त्यो प्रतिबद्धता यदि टुङ्ग्यो भने
त्यो त केही कतिपय राजनीतिक दलहरूले त अन्डरस्ट्यान्डिङ मिलेको छैन नि। अब त्यो त अब चाहिँ विरोध गरिराखेको स्थिति छ।
अब एउटा त सम्झौता हो, सम्झौताबाट सरकारले फिर्ता गर्न मिल्दैन, उसलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ, विभिन्न शर्तहरू हुन्छन् त्यसमा। तर उसकै कारणले गर्दा, नेपालको सरकारको कारण नभइकन प्रवर्धकको कारणले गर्दा त्यो सम्झौता टुट्यो भने त्यति बेला चाहिँ नेपाल सरकारले कुनै धक नमानिकन आफैले गर्ने भनेर अगाडि बढ्दा हुन्छ। हामी तयार नै छौँ। अब हामीले फोकट कर्णाली र बेतन कर्णालीमा त गर्ने भनेर अगाडि बढी नै रहेको छौँ। दुईवटा गरेर 1000 मेगावाट हुन्छ, करिब 900 मेगावाट भने अब त्यो अप्पर कर्णाली त यति एट्र्याक्टिभ प्रोजेक्ट हो, तुरन्तै हुन्छ त्यसमा त।
यहाँ विद्युतमा अब स्वदेशी लगानी मैत्री वातावरण या आन्तरिक लगानी वातावरण कसरी निर्माण गर्न सकिन्छ निर्देश, जस्तो यो आन्तरिक लगानीले यो मैत्रीपूर्ण वातावरण इन्भाइरोमेन्ट कसरी तयार गर्न सकिन्छ, यो सरकारले कसरी लिएको छ अनि यहाँको प्लानले कसरी सेट गर्नुभएको छ, त्यसो कसरी कनेक्सन छ?
आन्तरिक लगानीलाई मैत्री बनाउनु भनेको चाहिँ उनीहरूको सबभन्दा पहिले बजारको सुनिश्चितता गरिदिनु पर्यो, उसले उत्पादन गरेको बिजुली खरिद गर्ने व्यवस्था गरिदिनु पर्यो। त्यो त अहिले प्राधिकरणले गरि नै रहेछ। अब अलिक समस्या के छ भने उत्पादन बढ्दै गर्दा हाम्रो खपत चाहिँ यतापट्टि बढेन, उद्योग धन्दाहरू बढेनन् भने खपत भएन भने भारतमा बेच्नुपर्ने हुन्छ। भारतमा बेच्ने बिजुली अलि दाम सस्तो पर्न सक्छ, त्यति बेला हामीले उत्पादकलाई पनि त्यति धेरै बिजुली दिन नसकौँला। त्यसैले हाम्रो प्राधिकरणको दायित्व भनेको चाहिँ खपत यता बढाउनको लागि सहयोग गर्ने, हरसम्भव सहयोग गर्ने प्रयास गर्ने र नेपालभित्रै खपत भयो भने हामीले उहाँ उत्पादकलाई दिने बिजुलीको मूल्य तिर्न सक्छौँ। त्यो तिर्न सक्यौँ भनेदेखि आन्तरिक लगानी स्वतः बढ्छ। तर यदि बिक्रीको बजारको चाहिँ सुनिश्चितता भएन भने चाहिँ आन्तरिक लगानी अलिकति गाह्रो हुनसक्छ। एकापट्टि हामीले गर्ने चाहिँ यो बजारको कुरा हो, तर उतापट्टि अब सरकारले गरिदिने भनेको चाहिँ अलिकति सहुलियतहरू दिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो बाटोघाटोहरू चाहिँ सर्टेन बनाइदिने, तैँले आफै बना भन्ने भन्दा पनि त्यो बाटो बन्दै गर्दा वरिपरिको विकास पनि हुन्छ भने त्यस्ता ठाउँहरूमा सकेसम्म सरकारले बाटो बनाइदिने, प्रोजेक्टको बाटो, प्रोजेक्ट आफ्नो बाटो बाहेक त्योभन्दा नजिकसम्म चाहिँ बाटो बनाइदिने। अब अहिले जगदुल्ला भन्नुभयो, जगदुल्लाको चाहिँ त्यहाँनिर प्रोजेक्ट भेरीको सहायक नदी जगदुल्ला, त्यसको चाहिँ इला गाउँसम्मको सडक चाहिँ सरकारले बनाइदिनु, पुल सुल बनाइदिनु पर्यो। त्यहाँभन्दा परतिर उसले प्रोजेक्टले बनाओस्, त्यो भएपछि त्यो प्रोजेक्ट बनाउन सकिने हुन्छ। त्यो सडक त त्यो प्रोजेक्टलाई मात्र होइन, वरिपरि जनता सबैलाई काम लाग्ने हो। त्यस्तै अब भोलि अब मुगु कर्णाली तपाईँको त्यहाँनिर के भन्छ त्यहाँ कोल्टीको छेउमा त्यहाँनिर चाहिँ मुगु कर्णाली प्रोजेक्ट बनाउने हो भने त्यहाँसम्मको बाटो चाहिँ सरकारले बनाइदिनु पऱ्यो नि। अनि त्यसपछि आफ्नो प्रोजेक्टभित्रका बाटो उसले बनायो, त्यो बनाउँछ त्यो प्रोजेक्ट छिट्टो आउने हो। त्यसरी लगानी मैत्री चाहिँ सहुलियतहरू भयो, प्रसारण लाइनहरू बनाइदिने, नजिकसम्म प्रसारण लाइन बनाइदिने।
निर्देशक सरले भने जस्तो यहाँनिर जस्तो व्यवसायहरू जो छ, कतिपय औद्योगिक व्यवसायहरूले चाहिँ अब नेपालमा चाहिँ अब इन्भाइरोमेन्ट जस्तो बत्तीको वातावरणले गर्दाखेरि हाम्रा उद्योगहरू बन्द भएका छन् भन्ने कुरो पनि छ, उहाँहरूको एउटा चाहिँ त्यो कमेन्ट छ। यसलाई व्यवस्था यहाँले भने जस्तो खपतै गर्न नसक्ने स्थिति बन्यो भने उद्योगमा चाहिँ लिएर कुरा जोड्नु भएको छ, उहाँहरूको यसलाई कसरी समन्वय गर्न सकिन्छ? जस्तो उद्योगहरूले उहाँहरूले अहिलेसम्म हामीले उद्योगको बत्तीको कारणले हामीले चाहिँ अब यो अरू वैकल्पिक ऊर्जाहरू प्रयोग गर्नु परेको छ भन्ने कुराहरू आएको छ।
यसलाई कसरी विश्वस्त गर्नुहुन्छ?
अब विश्वस्त गराउने हामीले त सबै देशैभरि यो 1.5 वर्ष, अब आउने 2 वर्षभित्र, अर्को आर्थिक वर्षभित्र चाहिँ देशैभरि बिजुली चाहिँ पुर्याउँछौँ। तर त्यसले त्यो बिजुली भने चाहिँ हामीले घरायसी बिजुलीहरूको लागि र सानतिना उद्योगहरूको लागि पुग्ने खालको बिजुली हो। 33 केभी लाइनबाट देशभरि चाहिँ विद्युतीकरण हुन्छ। तर औद्योगिक हिसाबले औद्योगिक विद्युतीकरणको लागि चाहिने चाहिँ अलिक ठुल्ठुला प्रसारण लाइन हुन्। त्यो प्रसारण लाइनहरू बनाउनलाई पैसा पनि धेरै चाहिन्छ। समस्या पैसाको पनि होइन, समस्या चाहिँ अब आरओड राइट अफ वे त्यो बनाउन नदिने, वरिपरिबाट त्यो प्रसारण लाइनहरू जान नदिने, रुख काट्न पनि नपाइने र जग्गा पनि नपाइने, त्यो समस्या चाहिँ छ। त्यसले गर्दा अहिलेको सबभन्दा ठुलो च्यालेन्ज मलाई चुनौती, अब विद्युत प्राधिकरणको चुनौती भने प्रसारण लाइन कसरी बनाउने। पूर्व पश्चिम उत्तर दक्षिण प्रसारण लाइनहरू हाई भोल्टेज 1,32,000, 4,00,000, 2,20,000को भोल्टेजको चाहिँ लाइनहरू बनाउनु पर्नेछ। त्यो जहाँसुकै समस्या आइरहेछ। र एउटा कुरा सबैले बुझिदिनु पर्ने के भने त्यो लाइन नबनिकन चाहिँ त उत्पादन बढाउन सकिँदैन, विकास चाहिँ ल्याउन सकिँदैन। र हरेक क्षेत्रमा बिजुली चाहिन्छ। बिजुली भनेको अब पहिले जस्तो होइन, अहिले त तपाईँको सबै कामको लागि चाहिन्छ। दारी काट्नलाई पनि बिजुली चाहिन्छ, कपाल काट्नलाई पनि बिजुली चाहिन्छ, भात पकाउनलाई बिजुली चाहिन्छ, पानी तान्नलाई बिजुली चाहिन्छ, तताउनलाई बिजुली चाहिन्छ, खेतमा सिँचाइ गर्नलाई बिजुली चाहिन्छ। अब त हुँदा हुँदा खेत जोत्नलाई पनि बिजुली चाहिने हुन्छ, खेत जोत्नलाई समेत बिजुली चाहिने हुन्छ। अनि त्यस्तो अवस्थामा बिजुलीको लागि त एउटा बाटो त चाहियो। त्यो बाटोमा अलिकति सबैले आफ्नो थोरै सेक्रिफाइस, अलिकति आफ्नो बलिदान अलि भनौँ अलिकति छोडेर जग्गाहरूमा चाहिँ हामी मूल्य दिन्छौँ, तर बनाउँदै नबना भन्दाखेरि चाहिँ गाह्रो हुने हो, बनाउन चाहिँ दिनुपर्ने हुन्छ।
यहाँ दुर्गम क्षेत्रको पनि निकै अनुभव बटुलेको एउटा चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ। दुर्गमका जनताहरूले चाहिँ अँध्यारोमा बस्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ भन्नुहोस् न।
मलाई थाहा छ बाटोको त्यो कस्तो हुन्छ अँध्यारोमा बस्नलाई र बिजुली एउटा पुऱ्याउँदाखेरि कति खुसी लाग्छ भन्ने नि। त्यति बेला 8 महिना मेहनत गरेर बत्ती बालेर चाहिँ सिडिओ कार्यालयमा बत्ती बाल्दाखेरिको त्यो खुसी, अब हामी काठमाडौँबाट जाँदाखेरि त त्यो त केही होइन जस्तो लाग्छ, तर त्यहीँ बस्दै गरेर 8 महिना पछाडि बत्ती बाल्दाखेरि चाहिँ त्यो कति फरक पर्छ भन्ने कुरा त थाहा छ। र अर्को त्यहाँ दुःख छ फेरि, त्यो पनि मैले फिल गरेँ। के थियो भने त्यहाँ साना साना अलिकति गाउँका चाहिँ म हुँ भनेर अलिकति हिम्मत गर्ने युवाहरूले चाहिँ काठमाडौँ आएर या सहर नेपालगञ्जतिर छिरेर मोटरहरू लगेर पाइपहरू लगेर दुःखजिलो गरेर 2 किलोवाट, 5 किलोवाट, 10 किलोवाटको हाइड्रो पावर बनाउँछन् र वरिपरि गाउँमा बत्ती बालेर उज्यालो गर्छन्। अनि त्यत्रो मेहनत लगानी गरे हुन्छ, 5-7 उस पछि अलिक ठुलो नेटवर्क आइदिएपछि त्यसको बन्द हुन्छ। त्यो मैले 400 किलोवाटको गमगाड बनाइसकेपछि त्यहाँ वरिपरिका 2 किलोवाट, 5 किलोवाटका हाइड्रो पावर बन्द भए। त्यो दुःख चाहिँ मलाई लागेको थियो क्या। अनि त्यसपछि त्यहाँबाट फर्केर आएपछि मैले पावर ट्रेड डिपार्टमेन्ट डाइरेक्टर हुँदाखेरि चाहिँ यो 100 किलोवाटभन्दा माथिकालाई पनि विद्युत प्राधिकरणमा जोड्न दिने र त्यसको बिजुली खरिद गरिदिने प्राधिकरणले त त्यसलाई सहयोग पनि गर्ने भनेर चाहिँ हामीले नीतिगत निर्णय गरेर अनि त्यसपछि हामीले जोड्न सुरु गऱ्यौँ। अहिले साना साना जलविद्युतहरू जोडिँदैछन्। अब हुम्ला जुम्लामा त्यहाँ पहिले चाहिँ आवश्यकता अनुसार बनेका साना साना हाइड्रो पावरहरू, माइक्रो हाइड्रोहरू हाम्रो ग्रिडको बिजुली पुगेपछि तिनीहरूलाई जोड्न दिने, तिनीलाई मारिदिने, तिनीलाई किचेर जाने होइन कि तिनीलाई जोड्ने र तिनलाई पनि जति दुःख गरेको छ के के होस्, जति बिजुली आउँछ त्यो कमाएर खाने भाँडो त्यो भइरहोस्, त्यो बन्द हुनु चाहिँ भएन। र त्यो पनि अब मैले चाहिँ हामी गर्छौँ, त्यसमा गरिराखेका छौँ।
जस्तो अहिले यो वैकल्पिक ऊर्जाको कुरा पनि जोड्न खोजेँ। जस्तो वैकल्पिक ऊर्जा यो कतिपयले चाहिँ अहिले चाहिँ यो लोड सेडिङ गर्न खोजेर अब यो पब्लिकहरूको चाहिँ विभिन्न किसिमको पनि आशंका हुन्छ। यसलाई चाहिँ यो आशंका जस्तो चाहिँ अब यो विद्युत चाहिँ नगरेर वैकल्पिक ऊर्जालाई सोलर कम्पनीहरूलाई चाहिँ एउटा उहाँहरूको एउटा चाहिँ बिक्रीलाई बढाउनको निम्ति केही त्यस्तो चाहिँ अब तत्त्व पनि अगाडि लागिराख्या भन्ने खालको चाहिँ यो जनताको आरोप छ। यसलाई कसरी चाहिँ क्लियर गर्नु सक्नुहुन्छ यहीँ भन्नु?
सोलर ऊर्जाको हकमा अहिले मैले हेरेको दृष्टिकोण भने चाहिँ यसलाई दुरुत्साहन पनि नगर्ने, तर हामी यसको पछि मरिहत्ते गर्नु जरुरी पनि छैन। अहिले हाम्रो हाइड्रो पावर नै यति धेरै छन्, तिनीहरूलाई विकास गर्नु नै बाँकी छ। सोलर भनेको सम्पूर्ण त्यसको खर्च चाहिँ धेरै जति खर्च चाहिँ विदेशमैबाट आउँछ। यहाँ एउटा जग्गा दिइन्छ, त्यस पछाडि थोरै त्यो खडा गर्नलाई थोरै सिमेन्ट लगाएर चाहिँ अलिकति खडा गर्ने बाहेक सम्पूर्ण सामान विदेशबाट आउँछ। 90% सामान विदेशबाट आउँछ।
त्यसमा जुन लगानी गर्ने। हाइड्रो पावर भनेपछि त्यसमा सिमेन्ट नेपालकै हुन्छ, डन्डीमा फलामको चाहिँ र मेटेरियल बाहिर आउने डन्डी सन्डी सबै नेपालमै बन्छन्, ढुङ्गा नेपालकै, माटा ढुङ्गा सबै नेपालकै हुन्छन्।
भनेपछि त हाइड्रो पावरमै नेपालीहरूको फाइदा छ।
हाइड्रो पावरमा त 50% भन्दा बढी नेपाली श्रम र उत्पादन प्रयोग हुन्छ नि। अनि त्यसमा पनि हो इलेक्ट्रोमेकानिकल सामानहरू बाहिरबाट आउँछन्, तर त्यो ड्याम पावर हाउस बनाउने सबै धेरै जसो चिजहरू जस्ता पातादेखि लिएर सबै नेपालमै बन्छ। अनि त्यसबाट बन्ने बिजुली पनि सस्तो छ फेरि। भने अहिलेलाई हाम्रो प्राथमिकता भनेको जलविद्युत नै हुनुपर्छ। सोलरलाई फेरि एकदम काखा पाखा पाखा चाहिँ नगर्ने, उसले गर्दै गरोस्, जति सकिन्छ हामीले उसलाई सपोर्ट पनि गरौँला, तर त्यसकै पछि चाहिँ अहिले लाग्नु हुँदैन भन्ने मेरो विचार छ।
जस्तो अहिले यहाँलाई एउटा चुनौती अथवा सहज नेपाल सरकारको तर्फबाट ऊर्जा मन्त्रालय पनि जोडिनु भएको छ, मन्त्रालयको तर्फबाट सरकारले कसरी तपाईँको चाहिँ एउटा चाहिँ यो विभागले कसरी सहयोग गरिरहेको छ, यो तपाईँ नीतिगत कुराहरूमा केही असहज देख्नुहुन्छ तपाईँ?
मलाई अहिले छैन, मलाई अब जस्तो मैले अब बढी बिजुली हुँदैछ, मलाई बिक्री गर्नु पर्यो भन्ने कुरामा त्यसमा पुरै सहयोग भएको छ। उहाँहरूले सबै अनुमति दिने, भारत सरकारसँग वार्ता गरिदिने, त्यहाँ चाहिँ सहजकर्ताको भूमिका गरिदिने, त्यो सबै गरिराख्नु भएको छ। र अब बजेटको सपोर्ट गरिदिने, अनि अब मलाई प्रसारण लाइनहरू बनाउनको लागि सबै जे जति त अब जलस्रोत मन्त्रालय त मेरो मतलब छाता सङ्गठन हो नि त, छाता मतलब सबै कुराको चाहिँ नेतृत्वकर्ता त उहाँ नै हो। त्यसैले अब उहाँले मलाई असहज गरेर त केही मतलबै छैन नि, त्यसैले त्यसमा त पुरै सपोर्ट छ। र उहाँले के पनि भन्नुभएको छ भने ऊर्जा क्षेत्रले नै देशको अर्थतन्त्रलाई अगाडि बढाउने हो, त्यसैले त्यसमा फिल्डमा लागेको त विद्युत प्राधिकरण हो, नीति बनाएर गर्ने हो, त्यसलाई सहजकर्ताको भूमिका गर्ने हो मन्त्रालयमा। फिल्डमा खटिने जोत्ने हामी त जोतेर हिँड्ने त हामी हौँ, त्यसैले हामीलाई उहाँहरूले त सब सहजकर्ता त गरिहाल्नुहुन्छ।
जस्तो अब यहाँको के विद्युत चुहावटका कुराहरू पनि छन्, यो चुहावटलाई नियमन गर्ने निकाय तपाईँ पनि हुनुहुन्छ, यसलाई नयाँ तरिकाले चाहिँ यो कसरी चाहिँ योजना मन्त्रालयमा राख्नुहुन्छ?
विद्युत चुहावटमा अहिले जति हामीले योभन्दा अगाडि गरिसकेका छौँ त्यो धेरै राम्रो कामहरू भएको छ। त्यसमा अनुगमन गर्ने अनि प्राविधिक चुहावट घटाउनको लागि लगानीहरू गर्ने, अप्राविधिक प्रशासन, अप्राविधिक भन्नाले चुहावट चोरीका कुराहरू पत्ता लगाउनको लागि गरिने लगानीहरू, त्यो सबै पहिले जुन भएका छन् तिनीहरू त्यही तरिकाले हामीले त्यसलाई लगातार निरन्तरता दिइ नै राखेका छौँ। अनि अब यो सरुवाहरूमा गर्दाखेरि लस जसको चुहावट बढी छ त्यसलाई चाहिँ त्यहाँबाट हटाउने, जसले एकदम राम्रो गरेको छ त्यसलाई चाहिँ निरन्तरता दिने, त्यसरी प्रशासनिक कुराहरूमा पनि चुहावट छ कि छैन भनेर हरेक महिना चाहिँ हामीले त्यसलाई मोनिटर गर्ने, यी कुराहरू पहिले पनि भइराखेका, त्यसमा मैले कुनै नयाँ गरिनँ, त्यसैलाई निरन्तरता दिने त्यही नै प्रयास गरिरहेको छु। एक दुईवटा चाहिँ अब प्राविधिक उपायहरू जसले चाहिँ त्यसलाई एकदम फरक पार्न सक्छ ती प्राविधिक उपायहरू पनि मैले गरिरहेको छु।
यहाँ पूर्व निर्देशक अब यो हाम्रो चाहिँ अब कुलमान घिसिङलाई निकै चर्चाको पात्रको रूपमा पनि नेपाली जनजीवनमा निकै चिरपरिचित पनि हुनुहुन्छ। यहाँले चाहिँ अब यहाँको कार्यकालमा चाहिँ नयाँ एउटा चाहिँ 1 2 3 मा भनिदिनुहोस् न, के प्लान अब सोच्नु भएको छ विद्युतको हकमा नयाँ तरिकाले एउटा अगाडि लैजाने भनेर चाहिँ जस्तो?
मैले त भन्दाखेरि अब एउटा चाहिँ स्टोरेज जलाशययुक्त आयोजनाहरू या पम्प स्टोरेज पम्प गर्ने खालको जलाशययुक्त आयोजनाहरू बढाउनुपर्छ नेपालको डिमान्ड म्यानेज गर्नलाई, तलमाथि खोला र खोलाको घटबढ हुने कुराहरूलाई म्यानेज गर्नलाई, भारतसँग व्यापार गर्नलाई म्यानेज गर्नलाई त्यो चाहिन्छ, त्यसमा एउटा काम गर्छु। अर्को भारतसँग व्यापारमा र भारत र बङ्गलादेशसँग विद्युत व्यापार म चाहिँ यो जतिसक्दो छिटो अब अहिले म यति घोषणा नगरिकन हामी लागिरहेछौँ र छिटै यसलाई चाहिँ परिणामको रूपमा देखाउने विद्युत व्यापार। अनि अब तेस्रोमा चाहिँ अब विद्युतको स्तर होइन, क्वालिटी गुणस्तर इम्प्रुभ गर्नको लागि उपकरणहरू चाहिँ प्रयोग गरेर ट्रान्सफर्मरहरूमा, फिडरहरूमा विभिन्न उपकरणहरू प्रयोग गरेर त्यसको गुणस्तर ट्रिप भयो हुँदाखेरि तुरन्तै चाहिँ त्यसलाई फेरि फिर्ता ल्याउन सकिने अवस्थाहरू त्यो गर्ने गुणस्तर भयो। अनि त्यस चौथोमा चाहिँ अब अहिले यति धेरै आयोजनाहरू निर्माणाधीन छन् कि तिनीहरूको बिजुली खेर जाँदैछ, अहिले गइरहेको छ। त्यसैले तिनीहरूलाई चाहिँ त्यसको प्रसारण लाइनहरू बनाउने त्यो अहिलेको त्यो चाहिँ मेरो अहिलेको प्रमुख चुनौती चाहिँ त्यो छ, प्रसारण लाइन बनाउने। धेरै ठाउँमा चाहिँ अहिले समस्या छ।
जस्तो ओझेलमा परेका चाहिँ अब कतिपय विद्युतहरू पनि छन्, जस्तो लगानीबाट चाहिँ एग्रिमेन्ट फेल भएकाहरू अथवा चाहिँ कतिपय ठेकापट्टाहरूले ठेकेदारहरूले पनि अब यो ओझेलमा पारिरहेको स्थिति पनि छ। त्यो चुनौतीले सामना गर्नुको निम्ति एक्सन प्लानहरू के छ?
त्यसमा एउटा त अब ठेक्कापट्टाहरूको लागि प्रसारण लाइन वितरण लाइनमा हुने ठेक्कापट्टाहरूमा हरेक प्रोजेक्ट म्यानेजरहरू फरक फरक प्रोजेक्ट म्यानेजरले फरक फरक तरिकाले चलाएर हुन्छ। केन्द्रबाट चाहिँ ठ्याक्क ध्यान नपुग्न सक्छ। अनि एउटा अलि ध्यान नपुगेको प्रोजेक्ट चाहिँ अहिले भर्सेलाप गरेर एकातिर बिग्रिसकेपछि अनि ल यो प्रोजेक्ट बिग्रियो भन्नुभन्दा सबै प्रोजेक्टलाई हेर्ने गरिकन चाहिँ केन्द्रमा चाहिँ केन्द्रीय एउटा सेल, एउटा टास्क फोर्स भनेर बनाउने भनेर प्रसारण लाइनमा पनि एउटा टास्क फोर्स बनाएको छौँ। अनि त्यस्तै वितरण लाइनमा पनि एउटा टास्क फोर्स बनाएर उसले पनि वितरण लाइनमा हेर्ने भनेर त्यस्तो खालको टास्क फोर्सले चाहिँ आयोजनाहरू बिग्रनुभन्दा अगाडि नै त्यसलाई सहयोग गर्न सक्छ कि भन्ने एउटा सोच हो। त्यस्तै करार व्यवस्थापन, सम्झौताको व्यवस्थापन गर्ने, त्यसको लागि पनि एउटा छुट्टै सेल राखेर उसले सम्झौताहरूमा भएका ठेकेदारहरूले गर्न खोज्ने बदमासीहरूलाई चेक गर्ने र त्यसो चेक गर्नलाई चाहिँ उच्च व्यवस्थापनलाई सहयोग गर्ने र अलिकति अलि यस्ता खालको उपायहरू लगाएर चाहिँ त्यस्तो चिजहरू कम होस् भन्ने कोसिस गर्छु। अब
निर्देशकलाई मैले अन्तमा एउटा सोधेँ, जस्तो देशैभरि पूर्व मेची महाकालीसम्मको चाहिँ उज्यालो बाल्ने एउटा चाहिँ सबै नागरिकहरूले उज्यालो चाहिँ अब झिलिमिली बत्ती बाल्न पाउने कहिलेसम्म हुनसक्छ, यो अन्तिम
हाम्रो कार्यक्रममा, वार्षिक कार्यक्रममा अब 1.5 वर्षमा देशैभरि बिजुली पुग्छ भन्ने नै छ। कर्णालीका 5वटा जिल्लामा पनि पुग्छन् 1.5 वर्षभित्र र त्यस पछाडि अबको 2.5 वर्षभित्र कर्णाली प्रदेश, 7 नम्बर सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र 5 नम्बर प्रदेश, यो 3वटा प्रदेशहरूमा करिब 20-22 अरब रुपियाँ हामी खर्च गर्दैछौँ विद्युतीकरणको लागि मात्रै। त्यसले गर्दा अहिले चाहिँ को खालि बिजुली बत्ती बाल्नलाई मात्र होइन, उद्योग धन्दा चलाउनलाई, कुटानी पिसानी हरेक प्रकारको उद्योग धन्दाहरू चलाउनलाई, ठुल्ठुला उद्योगहरू पनि पहाडमा आउने हुन सक्ने ठुल्ठुला उद्योगलाई चाहिने बिजुली पुग्ने गरिकन चाहिँ यो 2.5 वर्षसम्ममा यो एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क AIB को ब्याङ्क र EIB European ब्याङ्कको ऋण लिएर पनि हामी त्यहाँ लगानी गर्दैछौँ। त्यसैले त्यहाँ पनि पुग्छ बिजुली। अबको चुनौती भनेको देशभरि चाहिँ खपत एकदम बढाउने, खपत बढाउने
त्यसो भए त्यो सबै उद्योगहरू ठुलो उद्योगहरू चाहिँ बनाएर चाहिँ स्टार्ट गर्न पाउँछ, उद्योग चाहिँ खोलेर चाहिँ बत्ती प्रयोग गर्न पाउने स्थिति भयो।
भयो र बर्सातको 6 महिना चाहिँ हामी बिजुली सस्तोमा दिनको लागि पनि सरकारलाई अनुरोध गरिरहेछौँ, ताकि उहाँहरूले 6 महिना चाहिँ यति धेरै खपत गरिदिनुहोस् कि बिजुली भारतमा बेच्नु किन हो, त्यहाँ त्यो 4 रुपियाँ 5 रुपियाँ बेच्नुभन्दा यहाँ 6 रुपियाँमा चाहिँ उहाँले खपत गरिदिएर चाहिँ यदि उत्पादन हुन्छ भनेदेखि त्यो हामीलाई बढी फाइदा, हामीलाई रोजगारी पनि पाइयो, नेपालमै खपत हुने भयो। त्यसैले उद्योग धन्दामा बिजुली पुर्याउने अहिले मैले खास मेरो चाहिँ चुनौती अहिले।
दुनियाँकै अब मुलुकको एकदमै दोस्रो धनी देश पानीको जलस्रोतको हिसाबले यो पानी यहीँभित्रै उपयोग गर्नुपर्छ भन्ने कुरो मनसाय तपाईँको पनि छ र यसलाई पुरै चाहिँ अब यो प्रयोग गर्नेमा तपाईँको योजनामा हुनुहुन्छ।
अबको दोस्रो चरणमा हामी जान्छौँ। अब यो पहिलो चरण हामी आफूलाई एकदम जेन तेन प्रकारेण चाहिँ एकदम ठिक्क बाँच्न पुग्ने भन्ने हो भने अब चाहिँ योभन्दा अर्को फड्को मार्ने, अब चाहिँ बढी र उद्योग धन्दालाई पुग्ने गरिकन गर्ने। अहिले हामी बल्ल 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 1000 मेगावाट पुग्यौँ। यत्रो 110 वर्षमा 1000 मेगावाट नाग्यो, भर्खर फड्को माऱ्यो, अस्ति पोहोर फड्को माऱ्यो भने अब 1000बाट 2000, 2000 4000, हरेक 1.5-2 वर्षमा त्यसरी पुगेर 3 वर्ष 4 वर्षमा 5000 मेगावाट पुग्ने, त्यसरी एकदम ठुलो फड्को मार्नुपर्ने छ अब चाहिँ।
अँध्यारो मुनि बसेका नागरिकहरूले उज्यालो बाल्नको निम्ति आशावादी नागरिकहरूले अन्तमा के सन्देश दिनुहुन्छ भन्नुहोस्।
अब बिजुली जति सक्यो प्रयोग गरौँ, बिजुलीको प्रयोगबाट नै देश धनी हुन्छ, बिजुलीको प्रयोगबाट देश धनी हुन्छ। यो गाडीदेखि लिएर हरेक चिज यो चाहिँ पेट्रोल, कोइला, दाउरा यिनीहरूलाई चाहिँ बिजुलीले प्रतिस्थापन गर्ने, ढुक्कसँग बस्छौँ, बिजुली हामी जति चाहिन्छ पुऱ्याउँछौँ।
धन्यवाद छ समयको लागि।
हस्, thank you.